नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। देशभर जनै पूर्णिमा एवं रक्षाबन्धन मनाइयो। पुरोहितद्वारा मन्त्रिएको रक्षा सूत्रले नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास। नेपाली साहित्यको धरोहर तथा पत्रकार मदनमणि दीक्षितको निधन। दीक्षितको निधनले नेपाली साहित्यको क्षेत्रलाई अपूरणीय क्षति। प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओली अस्वस्थ। औपचारिक एजेन्डामा प्रवेश नगरी नेकपा सचिवालय बैठक आज पनि स्थगित। सुनको मूल्य अहिलेसम्मकै उच्च, आज तोलामा 71,500 रुपियाँमा कारोबार। र चीनमा जारी गोथिया कप फुटबलमा नेपालको जुनियर फुटबल एकाडेमीको सहभागिता। अब नाइस न्युज अपडेट विस्तारमा। प्रत्येक वर्ष साउन शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन तथा जनै पूर्णिमा पर्व आज देशैभर मनाइएको छ। रक्षाबन्धन र जनै पूर्णिमाबारे तयार पारिएको एक विशेष रिपोर्ट। बिहानदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, तलाउ, ताल, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षासूत्र डोरो बाँध्ने गर्दछन्, अर्थात् जनै पनि आजैका दिन फेर्ने गर्दछन्। गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको जनै र रक्षासूत्र धारणा गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक जनविश्वास रहेको छ। पौराणिक कथन अनुसार सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी जेलेको धार्मिक विश्वास रहेको छ। उक्त जेलिएकोबाट तिमी सुरक्षित बन, विचलित नहौ भनी डोरो बाँधेर जोगाइएको जनविश्वास रहेको बुझिन्छ। रक्षाबन्धन अर्थात् जनै पूर्णिमाको दिन ललितपुरको कुम्भेश्वर मन्दिरमा विशेष मेला लाग्ने गर्छ। बिहानैदेखि भक्तजनहरूको यस मन्दिर परिसरमा घुइँचो हुने गरेको छ। यस वर्ष पनि मानिसहरूको घुइँचो लागेको छ। मन्दिर परिसरमा रहेका तलाउमा कुम्भेश्वरको मूर्ति राखी पूजाआजा गरिने गर्दछ। जनै पूर्णिमाको दिन राजधानी वरिपरिका धेरै भक्तजनहरूले मन्दिरमा दर्शन लगायतका जनै र रक्षाबन्धन धारण गरेका छन्। कुम्भेश्वर मन्दिर परिसरमा थुप्रै पण्डितहरूले भक्तजनहरूलाई रक्षाबन्धन र जनै शुभ आशीर्वादका साथमा लगाइदिएका थिए। हामीले मन्दिर परिसरमा रहेको पण्डितहरूसँग जनै पूर्णिमा र रक्षाबन्धनका बारेमा केही कुरा बुझ्ने कोसिस गरेका थियौँ।
परापूर्व कालमा हाम्रो एउटा धार्मिक सत्ययुगमा चाहिँ एउटा हाम्रा ऋषि मुनिहरूले आफ्नो शरीरका एउटा हुन्छ नि कुनै पनि एउटा हातको एउटा रक्षाको लागि चाहिँ एउटा रक्षाबन्धन बाँधेर आफ्नो एउटा परम्परालाई चाहिँ निरन्तर दिने एउटा प्रथालाई चाहिँ मान्ने आएको हुनाले चाहिँ आजसम्म पनि त्यही प्रथालाई चाहिँ मानिरहेको हुनाले चाहिँ अनि हाम्रो देश नेपाल एउटा हिन्दू राष्ट्र देश भएको कारणले गर्दा यो प्रथालाई भुल्नु हुँदैन, यो प्रथालाई मिच्नु हुँदैन, यो प्रथालाई कहिल्यै पनि हामीले लोप गर्न दिनु हुँदैन भन्ने कारणले गर्दा चाहिँ आज पनि हाम्रो देश नेपालमा हजारौँ भक्तहरू एउटा हाम्रो धार्मिक एउटा आस्था लिएर मठ मन्दिर आएर आफ्नो एउटा हातको एउटा आफ्नो शरीरको अङ्गको एउटा हातको बलिराजाको एउटा स्वरूप जस्तो बल प्राप्ति गर्नको लागि चाहिँ यस ऋषि तर्पण एउटा पूर्णिमा मनाउने एउटा चलन छ। त्यही हेतुले गर्दा पनि सर्वसाधारण भक्तहरू पनि यहाँ आउनुहुन्छ र त्यही म एउटा ब्राह्मण भएको कारणले गर्दा आफ्नो एउटा कर्मको हिसाबले पनि म यस मन्दिरमा आएर आफ्नो एउटा विधिपूर्वक एउटा रक्षाबन्धन एउटा हुन्छ नि सम्पूर्ण भक्तजनहरूको हातमा बाँधेर आशीर्वाद दिएर उहाँहरूलाई सम्पूर्ण परिवारहरूको रक्षा होस्, समस्त कामनाहरू सिद्ध हुन्, समस्त कार्यहरू सिद्ध हुन्, रोग भय डर चिन्ता पीर केही नपरुन् र हाम्रो देशमा यो प्रथा सधैँ कायम होस् र रहिरहोस् भन्ने एउटा हेतुले म यहाँ आएर एउटा टिका प्रसाद यो डोरो रक्षाबन्धन एउटा बाँधेर आफ्नै मनमा जे जस्तो छ एउटा वेद शास्त्र वर्णन अनुसारको आशीर्वाद दिएर म उहाँहरूलाई आशीर्वाद दिएर दिन्छु भन्ने हेतुले नै म यहाँ आएको हुँ र मेरो कर्म पनि त्यही हो र म गर्ने पनि त्यही गर्दैछु।
कस्तो लागिरहेछ आज जनै पूर्णिमामा यहाँ आएर धेरै भक्तजनहरूलाई चाहिँ रक्षाबन्धन बाँधिरहनु भएको छ, बताइदिनुहोस् न तपाईँको अनुभव।
मलाई एकदम रमाइलो लागिरहेछ, खुसी पनि लागिरहेछ। रक्षाबन्धन बाँध्न पाउनु भएकोमा अब धेरै भक्तजनहरू आउनु भएको छ रक्षाबन्धन बाँध्नको लागि, उहाँहरूलाई बाँधेको छु, रमाइलो लागिरहेछ।
के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूले अब धेरैले कतिले गुरुआमा हुनुहुँदो रहेछ यहाँ आएर बाँध्ने भनेर बाँध्नुहुन्छ, कतिले अब ए यहाँ त अहिले त गुरुआमा पनि हुँदो रहेछ भनेर भन्नुहुन्छ, बाँध्नुहुन्छ, धेरै राम्रो लाग्छ, खुसी पनि लाग्छ। त्यही।
अनि बिहान कतिखेर आउनुभयो?
म बिहान 6 बजीतिर आएको।
अनि सधैँ अरू हुन्छ नि अरू वर्षौँ पछि यहाँ आउनुहुन्छ तपाईँ?
वर्षै पछि आउँछु।
यही यस्तो रक्षाबन्धन अरू केही पुरोहित कार्य त गर्नुहुन्न नि?
पुरेतकाले त अब हामीले गर्दैनौँ होइन, अब डोरा बाँध्ने यही रक्षाबन्धन बाँधिने हो, अगर अरूहरूले पनि गर्नुहुन्न होइन। हामीसँग अब डोरा सोरा बाँध्ने यताउति मात्रै हो, जजमानी काम त हामीसँग अब गरेर सिधा सिधा लिने गरिँदैन।
धार्मिक विश्वास अनुसार नै मानव रक्षाका लागि जप तप र पूजा गरी मन्त्रिएको रक्षाबन्धन अर्थात् डोरो वैदिक परम्पराको मन्त्र उच्चारण गरी ब्राह्मण पुरोहितहरूले यजमानको दाहिने नाडीमा बाँधिदिन्छन्। अरुन्धती सहित कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ र अगस्त्य गरी 8 ऋषिलाई पूजा एवं तर्पण गर्ने भएकाले आजको दिनलाई ऋषि तपस्वी पनि भन्ने गरिन्छ। वैदिक गुरु परम्परा अनुसार जनैलाई ब्रह्मसूत्र अर्थात् ज्ञानको धागो समेत भनिन्छ। रक्षाबन्धन बाँध्दा एवं नयाँ जनै फेर्न बिहानैदेखि पशुपतिनाथ मन्दिर परिसर, बसन्तपुर स्थित अशोक विनायक, बागमती नदी किनार, कुम्बेश्वर ललितपुर र मठ मन्दिरमा भक्तजनको भिड लागेको छ। यसैगरी जनै पूर्णिमाका दिन 11 थरीका गेडागुडी मिसाई भिजाएर टुसा उमारेर बनाइएको क्वाटी खाइन्छ। यसरी क्वाटी बनाई खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षायामभर खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो निकाली भित्रैदेखि नै तापको सञ्चार गर्छ भन्ने धार्मिक एवं आयुर्वेद शास्त्रीय मान्यता छ। प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली अस्वस्थ भएपछि नेकपा सचिवालय बैठक औपचारिक एजेन्डामा प्रवेश नगरी आज पनि स्थगित भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार 3 बजे बोलाइएको बैठक 5 बजेका लागि सारिएको थियो। तर 5 बजे पनि बैठक बस्न नसकेपछि बैठक शुक्रबारसम्मका लागि स्थगित गरिएको हो। बैठकअघि महासचिव विष्णु पौडेलको प्रतिवेदनमाथि सामान्य छलफल भए तापनि सचिवालय बैठक औपचारिक एजेन्डामा प्रवेश नगरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। प्रधानमन्त्रीलाई सामान्य ज्वरो आएपछि आराम गर्नका लागि बैठक स्थगित गरिएको र बैठक शुक्रबार 3 बजे बस्ने उहाँले बताउनुभयो।
को सचिवालयको बैठक भोलि 3 बजे बस्ने गरी स्थगित भएको छ। हामीले सामान्य छलफल सरसल्लाह त गऱ्यौँ यो समयको सदुपयोग गरेर, तर सम्माननीय प्रधानमन्त्री एवं पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीको स्वास्थ्यमा थोरै प्रतिकूलता, थोरै ज्वरांश को भएको कारणले गर्दाखेरि हामीले औपचारिक बैठक बस्न आज उपयुक्त ठानेनौँ। हामीले नै उहाँलाई आराम गर्न सल्लाह दियौँ। त्यो सामान्य स्थिति नै हो, तैपनि अब बैठकमा बस्दाखेरि चाहिँ त्यसले झन् बढी एक्जर्सन गराउने भएको कारणले भोलि नै बैठक गरौँला भनेर भोलिसम्मलाई स्थगित गरिएको छ। अरू सचिवालय सदस्य कमरेडहरूले यो हाम्रो साङ्गठनिक एकीकरणको कामका बारेमा सामान्य प्रारम्भिक छलफलहरू गरेर भोलि बस्ने गरी उठेका छन्।
प्रधानमन्त्रीज्यूलाई फेरि उपचार गर्नको लागि फेरि विदेश जाने भन्ने कुरा आइरहेछ, के त्यस्तो के छ प्रवक्ताजी?
3 बजे अहिले त्यो बारेमा हामीलाई जानकारीमा छैन। आज चाहिँ सामान्य ज्वरांशको कुरा है।
नेकपाको एकताका बाँकी काम टुङ्ग्याउन भन्दै आयोजना गरिएको बैठक पटक पटक स्थगित गर्दै आएको छ। नेकपाले पार्टी विभागको नेतृत्व, जनवर्गीय संगठनका इन्चार्ज तथा सह इन्चार्ज, विभिन्न आयोगहरू, परिषद र ज्येष्ठ नागरिक मञ्चको नेतृत्वको टुङ्गो लगाउन बाँकी छ। त्यसमध्ये स्कुल विभाग प्रमुखको जिम्मेवारीमा विवाद बढ्दै गइरहेको छ। छलफल पेचिलो बन्दै गएपछि स्कुल विभाग प्रमुखको जिम्मेवारी अहिलेका लागि दुई अध्यक्षले नै राख्न सक्ने सम्भावना रहेको सचिवालय स्रोतले जनाएको छ। वरिष्ठ साहित्यकार एवं पत्रकार मदनमणि दीक्षितको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। दीक्षितको 97 वर्षको उमेरमा बिहिबार बिहान 4 बजे निवासमै निधन भएको हो। उहाँको अन्त्येष्टिमा साहित्यकार, कलाकार, उच्च पदस्थ अधिकारी, विभिन्न राजनैतिक दलका नेता लगायतका उपस्थित रहेका थिए। उहाँले नेपाली साहित्य जगतलाई 3 दर्जन बढी कृति दिनुभएको छ। उहाँले 2039 सालमा माधवी उपन्यासबाट मदन पुरस्कार प्राप्त गर्नुभएको थियो। उहाँलाई नेपाली साहित्यको धरोहरको रूपमा समेत लिने गरिन्थ्यो।
वैदिक पौराणिक साहित्य लेखनका महान साधक, नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति वरिष्ठ साहित्यकार मदनमणि दीक्षितको निधनले नेपाली साहित्यको क्षेत्रलाई अपूरणीय क्षति पुगेको छ। दीक्षितको निधनमा प्रधानमन्त्री लगायत नेताहरूले दुःख व्यक्त गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले ट्विट गर्दै वरिष्ठ साधन प्राच्य साहित्य दर्शनका ज्ञाता मदनमणि दीक्षितको निधनको खबरले मर्माहत भएको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री ओलीले नेपाली वाङ्मय क्षेत्रले उहाँको योगदानलाई सदा स्मरण गर्ने बताउनु भएको छ। दीक्षितका श्रीमती, 4 छोरा र 1 छोरी रहेका छन्। यसअघि निमोनियाका कारण सुमेरु अस्पतालमा भर्ना गरिएका दीक्षितलाई स्वास्थ्यमा सुधार आएपछि घर ल्याइएको थियो। बिहिबार नै उहाँको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। मदनमणि दीक्षित बाबु लक्ष्मणमणि आचार्य दीक्षित र आमा विष्णु कुमारीको सुपुत्रको रूपमा गैरीधारा काठमाडौँमा विक्रम सम्वत 1979 साल फागुन 6 गतेका दिन जन्मिनु भएको थियो। लामो समय पत्रकारिता गरेका मदनमणि उपन्यास, कथा लेखन आदिमा चर्चित रहनु भएको थियो। माधवी ग्रन्थका लागि उहाँलाई 2039 सालमा मदन पुरस्कार प्रदान गरिएको थियो। एनआरएनका पूर्व अध्यक्ष देवमान हिराचनले नेपाल वायु सेवा निगम विरुद्ध दायर गरेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेशलाई निरन्तरता दिनु नपर्ने निर्णय सुनाएको छ। आदेशसँगै निगमको ओसाका उडान निश्चित भएको छ। ओसाका उडान नै रोक्ने हिसाबले हिराचनले सर्वोच्चमा रिट दायर गरेका थिए। तर निगम अन्तरिम आदेशका विरुद्ध भ्याकेटमा गएपछि सर्वोच्चले हिराचनको रिटमा दिएको अन्तरिम आदेशलाई निरन्तरता नदिने निर्णय गर्दै निगमको माग सदर गरेको छ। निगमले जापानको ओसाका उडानका लागि टिकट बिक्री गर्नका लागि नेपाल प्रतिनिधिको रूपमा चिनाउँदै आएका हिराचनलाई हटाएर एआइजेलाई दिएको थियो। हिराचनले आफूलाई नेपाल प्रतिनिधिबाट हटाउने निर्णयका विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सर्वोच्च अदालतले 2076 साउन 8मा उनलाई जापान प्रतिनिधिबाट नहटाउन अन्तरिम आदेश दिएको थियो। तर निगम भ्याकेटमा गएपछि बुधबार भएको सुनवाईमा सर्वोच्च अदालतका न्यायाधीशद्वय ईश्वर प्रसाद खतिवडा र बम कुमार श्रेष्ठले निगमको माग सदर हुने आदेश दिएका छन्। निगमको तर्फबाट अधिवक्ता सतीश कृष्ण खरेल र कृष्ण देवकोटा लगायतकाले बहस गरेका थिए। हिराचनको तर्फबाट भीमार्जुन आचार्य सहितका 5 अधिवक्ताले बहस गरेका थिए। एनसेलको कर विवादमा सर्वोच्च अदालतले भदौ 5 गते निर्णय सुनाउने भएको छ। बिहिबार आज निर्णय सुनाउने भनिए पनि अर्को बिहिबारलाई सरेको हो। एनसेलको कर विवाद सम्बन्धी रिट सर्वोच्चमा न्यायाधीशहरू तेज बहादुर केसी, पुरुषोत्तम भण्डारी, डम्बर बहादुर शाही, सुषमा लता माथेमा र मनोज कुमार शर्मा रहेको वृहत पूर्ण इजलासमा छ। एनसेल कर विवादमा भदौ 5 गते निर्णय सुनाउने सर्वोच्चका सञ्चार विज्ञ किशोर पौडेलले जानकारी दिनुभयो। ठूला करदाता कार्यालयले गत वैशाख 3 गते एनसेलको सेयर स्वामित्व खरिद बिक्री बापत 39 अर्ब 6 करोड 6 लाख 84,815 रुपियाँ पुँजीगत लाभकर तिर्न बाँकी रहेको भनी 7 दिनभित्र तिर्न एनसेललाई पत्राचार गरेको थियो। त्यस विरुद्ध एनसेल रिट लिएर सर्वोच्च गएको थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले यस वर्षको बाढीबाट क्षति भएको ठूला प्रकृतिका सिँचाइ आयोजनाको तत्कालीन मर्मत तथा निर्माणका लागि रु 38 करोड 22 लाख लाग्ने जनाएको छ।
बिहिबार सिंहदरबार स्थित मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै ऊर्जा तथा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले क्षतिग्रस्त आयोजनाको तत्कालीन 38 करोड दीर्घकालीन कार्यका लागि पनि 2 अर्ब 11 करोड 22 लाख लाग्ने देखिएको बताउनुभयो। 2076 असारको अन्तिम साता परेको अविरल वर्षाका कारण तराईका रतुवा, मावा, कमल, कन्काई, बागमती, लालबकैया, कमला, कर्णाली, बबई लगायतका नदीहरूमा आएको बाढीका कारण ठूला प्रकृतिका सिँचाइ आयोजनाहरूको हेडवर्क्स, मूल नहर र विभिन्न संरचनाहरूमा ठूलो क्षति पुगेको मन्त्रालयले जनाएको छ। बागमती नदीबाट विभिन्न स्थानमा भएका कटान डुबान नियन्त्रणका लागि बागमती तथा लालबकैया नदी नियन्त्रण आयोजना कार्यालयबाट तत्काल 40,000 बोरा तथा 250 थान लाइलन जाली क्षतिग्रस्त स्थानहरूमा उपलब्ध गराउने कार्य भएको मन्त्रालयले जनाएको छ। पत्रकार सम्मेलनमा मन्त्री पुनले तिनै तहका सरकारले नदी जोखिम न्यूनीकरणका लागि समन्वय गरेर काम गर्नुपर्ने बताउनुभयो।
हुलाकी राजमार्ग, त्यसै गरी रेलमार्ग, त्यसै गरी कति ठाउँहरूमा चाहिँ स्थानीय मार्गहरू जसले हामी आफै पनि खेतको गरा जस्तै चुन्निने अनि नदीका बहावहरू पानीहरू त्यही नै जम्ने र चाहिँ डुबान हुने कति ठाउँहरूको घटना यो पनि देखिएका छन्। त्यसैले यो सबै कुरोको लागि हामीले एकीकृत योजना जरुरी छ। हामीले चाहिँ प्रदेश नम्बर 2 का मुख्यमन्त्रीज्यू, त्यहाँको भौतिक पूर्वाधार सम्बन्धी मन्त्रीज्यू लगायतसँग पनि हामी संयुक्त बैठक बस्यौँ। अहिले संसदीय समितिहरूका अध्ययनहरूले पनि त्यो देखाएको छ र तराई मधेसलाई डुबानबाट बचाउनको लागि पहिलो कुरो जस्तै हामी चाहिँ चुरे क्षेत्रका संरचना निर्माण, चुरे क्षेत्रको बचावट एउटा कुरो छ। अर्कोतिर हामी पूर्व पश्चिम हामीले बनाउने संरचनाहरूलाई व्यवस्थित रूपले बनाउनु पर्नेछ। अर्कोतिर भारतीय पक्षबाट बनाएका संरचनाहरूमा कूटनीतिक पहल गरेर जहाँ जहाँ किटान गरेर त्यो ठाउँहरूमा चाहिँ समस्या समाधान गर्नुपर्नेछ। अर्कोतिर त्यहाँ चाहिँ हामी जति बस्तीहरू अव्यवस्थित बस्ती विकास भइरहेछ, सहरीकरण भइरहेछ, त्यसलाई निश्चित मापदण्ड अन्तर्गत चाहिँ बस्ती विकासहरू, बस्ती बसाइयो भने डुबानका समस्याहरू, कटानका समस्याहरू कम हुन्छन्। त्यसै गरी कति ठाउँहरूमा नदीको चाहिँ जस्तै सामग्री अति दोहन गरिएका छन्, अव्यवस्थित दोहन गरिएका छन्। पूर्व किनारतिर चाहिँ बढी दोहन भयो, पूर्वतिर चाहिँ कटान गरेको छ, पश्चिमतिर बढी भयो, पश्चिम कटान छ, या कति हाइवेका उत्तर दक्षिणका सीमाहरूमा अव्यवस्थित रूपले दोहन छन्। या फेरि के छ भने अघि सचिवजीले पनि बताउनु भयो यहाँ कि प्राकृतिक रूपले नदीको जुन लेभल छ त्यसभन्दा बढी चाहिँ गिट्टी बालुवाले पुरिएको छ। हरेक वर्ष कम्ती पनि जति पुरिएको छ bed level, river bed level त्यति बराबरको निकाल्नुपर्छ। त्यसको चाहिँ एउटा अध्ययनबाट त्यो भइरहेको छैन।
उहाँले राजमार्गको अवस्थालाई सुधार गर्न एकीकृत योजना आवश्यक रहेको पनि सो कार्यक्रममा बताउनु भएको छ। नाइस न्युज अपडेटमा अब पालो एकैछिन विश्रामको। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। भारतले नेपालका विभिन्न सामाजिक संस्था, स्वास्थ्य एवं शैक्षिक प्रतिष्ठानलाई पुस्तक, बस र एम्बुलेन्स वितरण गरेको छ। भारतको 73औं स्वतन्त्रता दिवसका अवसरमा लैनचौर स्थित राजदूतावासमा बिहिबार आयोजित एक विशेष समारोहका बीच पुस्तक, बस र एम्बुलेन्स वितरण गरिएको हो। यस अवसरमा नेपालका लागि भारतका राजदूत मन्जीव सिंह पुरीले भारतको राष्ट्रिय झण्डा फरफराउनका साथै स्वतन्त्रता दिवसका अवसरमा राष्ट्रपति रामनाथ कोविन्दले जारी गर्नुभएको शुभकामना सन्देश वाचन गर्नुभएको थियो। समारोहमा भारतीय सेनामा सेवाका क्रममा वीरगति प्राप्त गरेका नेपाली नागरिकका विधवा र सन्तानलाई बीमा बापतको रकम हस्तान्तरण गरिएको थियो। राजदूत पुरीले पर्सा, सुनसरी, काठमाडौँ, धादिङ, रौतहट, सर्लाही, सप्तरी, धनकुटा, कैलाली, इलाम, झापा, सङ्खुवा सभा, रूपन्देही लगायत 40वटा विभिन्न सामाजिक सङ्घ संस्था र विद्यालयले सञ्चालन गरेका पुस्तकालयलाई पुस्तक हस्तान्तरण गर्नुभयो। साथै उहाँले देशका विभिन्न भागमा अवस्थित 30वटा स्वास्थ्य संस्था, सामाजिक संस्थालाई एम्बुलेन्स र त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान, प्रहरी विद्यालय जस्ता 6वटा शैक्षिक संस्थालाई बसको साँचो हस्तान्तरण गर्नुभयो।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको मध्यबिन्दु नगरपालिकामा पर्ने अरुण खोला पुल बनाउन अझै केही दिन लाग्ने भएको छ। बुधबार बिहान पुलमा ट्रक ठोकिएपछि लच्किएको पुल मर्मतका लागि 15 दिन जति लाग्ने सडक डिभिजन कार्यालय बुटोलले जनाएको छ। पुलमा थप क्षति नपुगे काम सुरु गरेको 15 दिनसम्ममा मर्मत सम्पन्न गर्न सकिने कार्यालयले जनाएको हो। पुलमा अहिले ठूला सवारी चलाउन रोक लगाइएको छ। सडक विभागका कर्मचारीको टोलीले अहिले डाइभर्सनलाई मजबुत बनाउन लागि परेका छन्। आज र भोलि डाइभर्सन मजबुत बनाउन लाग्ने हुँदा शनिबारबाट पुल मर्मतको काम सुरु हुने कार्यालयले जनाएको छ। अघिल्ला वर्षहरूमा नवलपुरका लोकाहा, बौलाहा र जयश्री खोलाका पुलमा क्षति पुग्दा लामो समयसम्म मर्मत हुन नसकी डाइभर्सनबाटै नै यातायात सञ्चालन गरिएको थियो। सुनको मूल्य बिहिबार पनि प्रति तोला 1200 रुपियाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार प्रति तोला छापावाला सुनको मूल्य 71,500 रुपियाँ रहेको जनाएको छ। तेजाबी सुनको मूल्य प्रति तोला 71,200 कायम भएको छ। आजका लागि तोकिएको सुनको मूल्य अहिलेसम्मकै उच्च हो। यसअघि साउन 18 गते छापावाला सुनको प्रति तोला मूल्य 71,000 पुगेको थियो। चाँदी पनि अघिल्लो दिनको तुलनामा 20 रुपियाँले बढेर 840 रुपियाँ पुगेको छ। व्यवसायीहरूका अनुसार सुनको बढ्दो मूल्यले नजिकिँदै गरेको हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजलाई समेत असर पारेको छ। अमेरिका चीन व्यापार युद्ध र अमेरिकी केन्द्रीय ब्याङ्कको ब्याजदर घटाउने निर्णयले सुनको बजारमा प्रभावित बनाएको व्यवसायीहरूले बताएका छन्। नाइस न्युज अपडेटमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसी राजधानी मस्को नजिकैको एक विमानस्थलबाट बिहिबार उडेको यात्रुवाहक विमान मकैबारीमा आकस्मिक अवतरण गरेको छ। यात्रु र चालक दलका सदस्य गरी 230 भन्दा बढी व्यक्ति बोकेर उडेको जहाजमा उडेको एकैछिनमा चरा ठोकिन पुगेको थियो। चरा ठोकिएपछि असन्तुलित बनेको जहाजलाई चालकले मकैबारीमा सुरक्षित अवतरण गराएका थिए। सो विमान मस्को सहरको झुकप्सी विमानस्थलबाट बिहिबार बिहान उडेको थियो। क्राइमियाका लागि उडेको सो विमान विमानस्थलबाट 1 किलोमिटर मात्र पर पुगेका बेला यसमा चरा ठोकिएको थियो। जहाजमा रहेका यात्रुमध्ये 23 जना घाइते भएका छन्। मकैबारीमा बलपूर्वक अवतरण गरिएको जहाज केही परसम्म धसारिएको अधिकारीहरूले जानकारी दिएका छन्। एराल एयरलाइन्सको यस विमानमा 226 जना यात्रु र 7 चालक दलका सदस्य रहेका रुसी हवाई उड्डयन अधिकारीहरूले जानकारी दिएका छन्। नाइस न्युज अपडेटमा अब पालो खेल समाचारको। चीनको सिन्दायो सहरमा जारी गोथिया कप फुटबलमा नेपालको जुनियर फुटबल एकाडेमी जीएफएले सहभागिता जनाएका छन्। युवा र किशोर युथ फुटबल खेलाडीका लागि विश्वकप सरह मानिने उक्त प्रतियोगितामा नेपालका 12 वर्ष मुनिका 16 जना साना फुटबल खेलाडीहरू रमाइरहेका छन्। प्रतियोगितामा आयोजक चीन, नेपालसँगै अमेरिका, जापान लगायत विश्वका 50 भन्दा बढी मुलुकका 5000 भन्दा बढी किशोर र युवा फुटबल खेलाडीले भाग लिएका छन्। जुनियर फुटबल एकाडेमी नेपालका अध्यक्ष एवं काबु स्कुलका संस्थापक निर्देशक रिजन खड्काको नेतृत्वमा एकाडेमीका प्रमुख प्रशिक्षक प्रज्वल प्रताप छेत्री, अफिसियल सुभाष गौली र सहायक प्रशिक्षक द्वय नरेश रावल र प्रशान्त महर्जन चीनमा रहेका छन्। नेपाली टोलीले विभिन्न 4वटा मुलुकका फुटबल टिमसँग मैत्रीपूर्ण खेल खेलिसकेका छन्। प्रतियोगिता यही 18 अगस्तसम्म सञ्चालन हुनेछ। अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। देशभर जनै पूर्णिमा एवं रक्षाबन्धन मनाइयो। पुरोहितद्वारा मन्त्रिएको रक्षा सूत्रले नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास। नेपाली साहित्यको धरोहर तथा पत्रकार मदनमणि दीक्षितको निधन। दीक्षितको निधनले नेपाली साहित्यको क्षेत्रलाई अपूरणीय क्षति। प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओली अस्वस्थ। औपचारिक एजेन्डामा प्रवेश नगरी नेकपा सचिवालय बैठक आज पनि स्थगित। सुनको मूल्य अहिलेसम्मकै उच्च, आज तोलामा 71,500 रुपियाँमा कारोबार। र चीनमा जारी गोथिया कप फुटबलमा नेपालको जुनियर फुटबल एकाडेमीको सहभागिता।
हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।